होइन, हामीले अहिले 30औँ संस्करणको क्यान इन्फोटेक सञ्चालन गरिरहेका छौँ र युवाहरू भने एउटा यस्तो शक्ति हो र उहाँहरूको यस्तो विशेषता हुन्छ कि उहाँहरूलाई हरेक पटक चाहिँ नयाँ नयाँ कुराहरूको चाहिँ एउटा खोज अनुसन्धान सिक्ने एउटा प्रवृत्ति हुन्छ र यो पटक पनि युवाहरूलाई आवश्यक पर्ने, उनीहरूको करियरलाई आवश्यक पर्ने र उनीहरूको प्रोजेक्टलाई चाहिँ एउटा प्रोत्साहन मिल्ने खालका थुप्रै कुराहरू क्यान इन्फोटेकभित्र छन्। तर उहाँहरूले त्यो हतार गरेर हेर्नु भएन, एकदमै स्लोली सफ्टवेयर एआईका कुराहरू, रोबोटिकको कुराहरू छन्, त्यो प्रदर्शनीमा छन्, त्यहाँ धेरै ठुलो मेहनत छन्, त्यहाँ तपाईँको रोबोट टिचरहरू लगायतका कुराहरू छन्। त्यो उहाँहरूले हेर्नुभयो भने पक्कै नै उहाँहरूलाई आकर्षण मिल्ने कुराहरू छ र उहाँहरूको पनि करियरलाई चाहिँ ठुलो सहयोग पुग्ने हाम्रो प्रदर्शनीभित्र चाहिँ थुप्रै प्रतिभाहरू छन्। वास्तवमा अहिले IT पढ्ने मात्रै होइन, जुनसुकै सब्जेक्ट पढ्ने विद्यार्थीहरूले नेपालमा भविष्य नदेखेर बाहिरिएको देखिछौँ हामी। दिनानुदिन हामी एयरपोर्टमा जाने हो भने त्यहाँ एउटा पीडादायी अवस्था छ। तर सूचना प्रविधि यस्तो क्षेत्र हो, नेपालको सम्भावना भनेको कृषि जहिले पनि हामीले सुन्दै आएको हो पनि, पर्यटन हो, हाइड्रो पनि देखिएको छ, तर त्योभन्दा अझ ठुलो सम्भावना चाहिँ सूचना प्रविधि नै हो। कसरी पनि तपाईँलाई म भन्न चाहन्छु भने अहिले नेपाल सरकारको 81-82 को आर्थिक बजेट हेर्नुभयो भने अबको 10 वर्षलाई चाहिँ एक दशकलाई सूचना प्रविधि वर्ष भनेर लेखेको छ र 10 वर्षमा 30 अरबको चाहिँ सूचना प्रविधिको सेवा र व्यापार निर्यात गर्ने भनेर भनेका छौँ। तर एकातिर त्यसो भनेका छौँ भने अर्कोतिर युवा रोकिएकै छैन। अब यसमा के छ भने क्यान महासङ्घ एक्लैले 30 वर्ष क्यान इन्फोटेकलाई यहाँसम्म ल्याइदिएको छ, तर आजसम्म हामीले गभर्मेन्टबाट प्रत्यक्ष रूपमा तपाईँ हामी सँगै जाउँ भन्ने त्यो खालको आवाज पाउन सकेका छैनौँ। र अघि तपाईँले एउटा कुरा के गर्नुभयो भने किन युवाहरूको क्यान इन्फोटेकमा पनि आकर्षण घट्या हो कि भन्ने कुरा, तर युवाहरूको आकर्षण घटेको होइन, अझ बढी उहाँहरूको इन्ट्रेस्ट चाहिँ आउन नसकेको चाहिँ हो। कारण के छ भने यो इन्फोटेकलाई हामीले विशेष एउटा राष्ट्रिय अवसरको रूपमा, राष्ट्रिय दिवसको रूपमा यो सुरु हुनुपर्ने क्यान इन्फोटेक र यो अवधिभरिमा चाहिँ यो देशभरि कार्यक्रम हुनुपर्थ्यो र हामीले चाहिँ तपाईँको अहिले हेर्नुभयो भने एक महिना अगाडिको न्युजमा होला 5 महिनाको अवधिमा चाहिँ नेपालबाट 8 अर्ब निर्यात भएको छ होइन। त्यो 8 अर्ब कहाँ निर्यात भयो त? हुनु त भइरहेछ नि त सूचना प्रविधिमा, तर त्यो 8 अर्ब निर्यातमा चाहिँ अब 10 वर्षमा 30 खर्ब भनेको एक वर्षमा त 3 खर्ब हो। त्यो 3 खर्बको लक्ष्य भेटाउनलाई हामीले काम गर्न सकेका छैनौँ र यसमा सरकार र हामी मिलेर काम गर्नुपर्ने छ। र हामीले गर्नुपर्ने के छ भन्दाखेरि यो इन्फोटेकको अवसरमा देशभरि भएका विद्यार्थीहरूको प्रोजेक्टहरूलाई चाहिँ एउटा राष्ट्रिय प्रतियोगिताको रूपमा यो इन्फोटेकमा आएर चाहिँ तपाईँको उत्कृष्ट प्रतियोगिता छनौट निकाल्नुपर्नेछ। उत्कृष्ट एउटा प्रोग्रामरहरू, सफ्टवेयर डेभलपरहरू यो अब इन्फोटेकको अवसरमा खोज्नुपर्नेछ। उत्कृष्ट रोबोट बनाउने व्यक्तिहरू खोज्नुपर्नेछ। उत्कृष्ट आइओटी बनाउने विद्यार्थीहरू खोजेर र हामीसँग चाहिँ एक्सपर्ट 5000 भए, 10,000 भए या 1000 भयो भनेर अन्तर्राष्ट्रिय क्षेत्रमा उनीहरूलाई चाहिँ हामीले पठाउने र नेपालमा यो लेभलको चाहिँ तपाईँको एउटा सक्षम जनशक्ति छ भनेर अन्तर्राष्ट्रिय बजारमा मार्केटिङ गर्न सक्यौँ र त्यसलाई यही इन्फोटेकको अवसर पारेर देशैभरि सूचना प्रविधिको चाहिँ हामीले तपाईँको चाहिँ उत्सवहरू मनाउने, कार्यक्रमहरू गर्ने, प्रतियोगिताहरू गर्ने र नेसनल इन्टरनेसनल कम्पिटिसनहरू आयोजना गर्ने हो भने यहाँ तपाईँको खचाखच भिड हुन्छ, लाखौँ दसौँ लाख विद्यार्थीहरू र जनमानसको यो मेला हुन जान्छ। तर विडम्बनावश हामी सरकारसँग सहकार्य गर्न तत्पर छौँ, हामी एकदम सकारात्मक छौँ, तर पनि हामी एक्लो भएको हामीलाई महसुस भइरहेछ। यसमा म तपाईँको मिडिया मार्फत के आह्वान चाहन्छु भने सूचना प्रविधि देश नेपालले सूचना प्रविधि ठुलो फड्को मार्न सक्छ, तर क्यान एक्लैले गरेर सूचना प्रविधि अगाडि बढ्न सकिँदैन। यसमा 7वटै प्रदेश सरकार र सङ्घीय सरकारको संयुक्त सहकार्य जरुरी छ। त्यसो भयो भने नेपालमै केही गर्न सकिन्छ, अवसर छ भन्ने कुरा चाहिँ प्रष्ट छ, यसमा कुनै दुई मत छैन। त्यही त अब नेपाल सरकारले गर्नुपर्ने कुरा कस्तो छ भने यहाँलाई थाहा छ नेपालको केही सहरी क्षेत्र सूचना प्रविधिमा अगाडि बढ्या होला, ग्रामीण भेगमा त अझै तपाईँको एउटा लिट्रेसी नै पुगेको छैन होइन। सूचना प्रविधि थ्रेट छ अनि व्यापारहरूमा तपाईँको त्यत्तिकै चाहिँ तपाईँको चाहिँ एउटा डिजिटलाइजेसन गर्नुपर्ने अवस्था छ।
सचिवालयमा आउनु न, सचिवालयमा,
विशेष गरी युवा पुस्ता विद्यार्थीहरूलाई कसरी हुन्छ तपाईँको एउटा प्रोफेसनल कसरी बनाउने, सक्षम कसरी बनाउने भन्ने कुरामा हामी लाग्नुपर्ने छ।
सचिवालय।
तपाईँको अहिले IT नेपालमा वर्षमा 14-15 हजारको रेसियोमा आइटीको स्नातक तहमा विद्यार्थीहरू पास आउट हुनुहुन्छ, तर ती विद्यार्थीमध्ये 10%ले पनि रोजगारी पाइरहेको हुँदैनन्। रोजगारी खोज्नलाई कम्पनीमा गइहाल्यो भने तपाईँको पढ्न त पढ्नु भएको रहेछ, तर तपाईँको स्किल पुगेन भन्ने कुराहरू आउँछ। भनेको अर्थ के हो भने हामीले त्यो फिनिसिङ स्कुल अथवा इन्टर्नसिपको लागि यति गाह्रो छ, इन्टर्नसिपको 7वटा प्रदेशमा प्रदेश वाइज अब एउटा संस्था निर्माण गर्न जरुरी छ, जसले कलेजबाट पास आउट भएको विद्यार्थीलाई इन्डस्ट्रीको लागि र अन्तर्राष्ट्रिय बजारको लागि सक्षम बनाउनलाई चाहिँ एउटा फिनिसिङ स्कुलको रूपमा काम गर्ने इन्टर्नसिप चाहिँ तपाईँको एउटा स्कुलहरू संस्थाहरू खोल्न आवश्यक छ। र त्यसो हुन सक्यो भने र हामीले चाहिँ अन्तर्राष्ट्रिय बजारमा कस्तो खालको सफ्टवेयरको आवश्यकता छ त्यो बुझेर हामी रियलमै काम गर्नुपर्छ। ग्रासरुटमा गएर हामी चाहिँ हामीले काठमाडौँलाई मात्र, उपत्यकालाई मात्र र केही मेजर सिटीलाई मात्र हेरेर हुँदैन, 77 जिल्लालाई हुने गरी हामी त्यहाँदेखि नै करियर सूचना प्रविधिका चाहिँ दक्ष जनशक्ति निकाल्ने गरी हामी अगाडि बढ्नुपर्छ। हजुर, यो इन्फोटेकको अवसरमा यहाँभित्र थुप्रै प्रविधिमा नयाँ भर्सनहरू, संस्करणहरू छन्। यहाँ एआई छन्, यहाँ रोबोटिकहरू छ, यहाँ नयाँ नयाँ सफ्टवेयरहरू छ, यहाँ आइओटीको कुराहरू छन् र यहाँ तपाईँको धेरै नयाँ संस्करणहरू छ, जुन विद्यार्थीदेखि लिएर अभिभावकहरू सबैलाई र एउटा आम सर्वसाधारणको लागि चाहिँ बुझ्नुपर्ने कुराहरू भएको हुनाले म सम्पूर्ण तपाईँको मिडिया मार्फत सम्पूर्ण दर्शक महानुभावहरूलाई क्यान महासङ्घ मार्फत के आह्वान गर्नुपर्छ भने तपाईँहरू प्लिज हामीसँग भोलिसम्म अन्तिम दिन छ, एकचोटि आएर मेला अवलोकन गरिदिनु होला, क्यान इन्फोटेकलाई सफल बनाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
Thank you so much.